सार्वभौम फैलिएका मेची महाकाली, समय थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचला, वीरहरूको रगतले शोषण गर अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई धन्यवाद। कृपया एक मिनटको लागि उठेर ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान गर्दै एक मिनटको मौन धारण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उद्धव प्रसाद केसीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सरलाई।
पाँचखाल नगरपालिका घोषणा कार्यक्रमका सभाध्यक्ष तथा आदरणीय मेयर साहब, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसीज्यू, त्यस्तै गरेर अतिथिको रूपमा पाल्नुहुने पाँचखाल नगरपालिकाका उपप्रमुखज्यू, अतिथिकै रूपमा रहनुहुने सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी हुमागाईज्यू, त्यस्तै गरेर इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख गोकर्ण घोष कार्कीज्यू, त्यस्तै गरेर सशस्त्र प्रहरी बल पाँचखालका प्रमुख पुरुषोत्तम थापाज्यू लगायत 13वटा वडाका वडाध्यक्षज्यूहरू, पार्टी प्रतिनिधिहरू र शिक्षाविद दामोदर सर लगायत यस कार्यक्रमलाई सफल बनाउनु हुनुहुने सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार बन्धुहरू लगायत सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई म पाँचखाल नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि उद्धव केसीज्यूले साक्षर नगर घोषणा गरिसक्नु भएको छ। यो आजको हाम्रो दिन भनेको पाँचखाल नगरवासीको निम्ति एउटा गौरवको र एउटा खुसीको र एउटा ऐतिहासिक दिनको रूपमा पनि हामीले पाएका छौँ र यसको निम्ति सम्पूर्ण पाँचखाल नगरवासी आमा दिदी दाजुभाइ सम्पूर्णलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र आजको दिनबाट हाम्रो पाँचखाल नगरपालिका स्तरोन्नति भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र हाम्रो नारा नै छ चेतनशील नगरवासी हाम्रो गौरव, सभ्य र चेतनशील समाजको प्रमुख सूचकको रूपमा यो हाम्रो साक्षर नगरको कार्यक्रम रहन्छ। र नेपाल सरकारले पनि यो वर्षको नीति तथा कार्यक्रममा यो वर्षलाई साक्षरता वर्षको रूपमा घोषणा गरेको छ र त्यही कार्यक्रमको रूपमा अहिलेसम्म 46वटा जिल्ला साक्षर जिल्ला घोषणा भइसकेका छन् र यो काभ्रे पलाञ्चोक जिल्ला पनि 47औं जिल्लाको रूपमा घोषणाको क्रममा आज हामीले पाँचखाल नगरपालिका पनि साक्षर नगरको रूपमा हामीले घोषणा गरेका छौँ। यसको निम्ति यहाँ सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति प्रमुख अतिथिज्यूहरू र लगायत सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रमलाई यो साक्षर नगर घोषणा गराउनको निम्ति हामीलाई चाहिँ नि योसम्म ल्याइ पुर्याउनको निम्ति हामीलाई Ujyalo Nepal, Grandi social foundation, love green Nepal, Nangsalang association, बाल विकास समाजका अध्यक्ष एवं प्रतिनिधिलाई पनि म
धेरै धेरै धन्यवाद मिसहरूलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहण गरिदिनु हुन सुनकोशी पाँचखाल खानेपानी आयोजनाका उपभोक्ता समितिका अध्यक्ष श्री कुमार लामिछानेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म शिक्षा शाखा प्रमुख श्री दिनानाथ पन्थी सरलाई अनुरोध गर्दछु।
धन्यवाद उषाजी।
वेतनशील नगरवासी हाम्रो गौरव, पूर्ण साक्षर पाँचखाल हाम्रो पौरव भन्ने मूल नाराका साथ पाँचखाल नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्न आयोजित आजको यस घोषणा सभाका सभाध्यक्ष एवं नगरपालिकाका मेयर आदरणीय महेश खरेलज्यू, प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति काभ्रेका समन्वय अधिकारी आदरणीय उद्धव केसीज्यू, नगरपालिकाका उपमेयर लक्ष्मी तनुवारज्यू, विशेष अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस साक्षर नगरपालिका घोषणा सभालाई सफल पार्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सादर अभिवादन टक्राउन चाहन्छु। सभाध्यक्षज्यू, साक्षर पाँचखाल नगरपालिका घोषणा अभियानको सन्दर्भमा छोटो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। साक्षर नेपाल अभियान र पाँचखाल नगरको साक्षरताको सन्दर्भ। विभिन्न योजना, परियोजना र कार्यक्रमको रूपमा साक्षरता कक्षा सञ्चालन गरिएको भए पनि देशव्यापी अभियानका रूपमा भने आर्थिक वर्ष 2065-66 देखि सञ्चालन भएको र निरक्षरहरूको वास्तविक सङ्ख्या यकिन भई नभइकन साक्षरता कार्यक्रमलाई वास्तविक निरक्षर केन्द्रित गर्न नसकिने सत्यलाई आत्मसात गरी आर्थिक वर्ष 2067-68मा तत्कालीन गाविसको वडाभित्र भएका उच्चतम कक्षा सञ्चालित विद्यालयको संयोजकत्वमा शिक्षक विद्यार्थी र सचेतना महिला सामुदायिक अध्ययन केन्द्र र सृजनशील सामुदायिक अध्ययन केन्द्र परिचालन गरी घरधुरी सर्वेक्षणको माध्यमद्वारा निरक्षरहरूको विवरण सङ्कलन गरियो। सङ्कलित विवरणहरूलाई आधार मानेर आर्थिक वर्ष 2067-68 र 68-69मा सघन रूपमा साक्षरता कक्षा वितरण र सञ्चालन भए। नेपालको संविधानले आधारभूत तहको शिक्षा प्राप्ति नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको सन् 2015सम्ममा सन् 2000को तुलनामा 50%ले साक्षरता अभिवृद्धि गर्ने प्रतिबद्धता सबैका लागि शिक्षा सम्बन्धी विश्व मञ्चमा स्वीकार गरिसकेको। यसैगरी सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि 15देखि 24 वर्ष उमेर समूहका व्यक्तिहरू 100% साक्षर हुनुपर्ने उल्लेख भएकाले नेपालले साक्षरतालाई तत्कालीन अवस्थामा अभियानको रूपमा सञ्चालन गरेको थियो। काभ्रे जिल्लामा जिल्लाभित्रका सबै गाविस र नगरपालिकामा साक्षरता कक्षालाई अभियानको रूपमा सञ्चालन गर्न तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट संयोजनकारी भूमिका र नेतृत्व लिएको थियो भने सामुदायिक सिकाइ केन्द्र, माध्यमिक तहका विद्यालयका विद्यार्थीहरू समेत परिचालन गरी निरक्षर सर्वेक्षण र साक्षरताका कक्षाहरू सघन रूपमा सञ्चालन भएको थियो। त्यसैगरी नगर बाल सञ्जाल, Panchkhal, Ujyalo Nepal, Nangsal association, love green Nepal, Grande social foundation जस्ता सहयोगी हातहरूबाट समेत पाँचखाल नगरका निरक्षर प्रौढहरूका लागि साक्षरता कक्षा सञ्चालन भएका थिए। तत्कालीन जिल्ला शिक्षा कार्यालय हालको शिक्षा विकास तथा समन्वय एकाइको प्रमाणित अभिलेख अनुसार आर्थिक वर्ष 2071-72सम्म नयाँ संरचनाको पाँचखाल नगरपालिका अन्तर्गतको साबिक पाँचखाल नगरपालिकामा कुल जनसङ्ख्याको 98.43%, साबिक खरजदो गाविसको कुल जनसङ्ख्याको 99.50%, साबिक कोशीदेखाको कुल जनसङ्ख्याको 81.1 गाविसमा कुल जनसङ्ख्याको 93.58%, साबिक अनेकोट गाविसमा कुल जनसङ्ख्याको 93.52%, साबिक देवभूमि बालुवा गाविसमा कुल जनसङ्ख्याको 87.33% र साबिक साथीघर भगवती गाउँ गाविसमा 100% साक्षर भएको देखिन्छ। त्यसैगरी आर्थिक वर्ष 73-74मा सामुदायिक सिकाइ केन्द्र मार्फत वडाहरूमा सञ्चालित साक्षरता कक्षामा सम्मिलित साक्षर समेत संलग्न गर्दा 2068को जनगणना अनुसार कुल जनसङ्ख्या 37,997 मध्ये 30,438 जना साक्षर भई 445 जना साक्षर हुन बाँकी रहेको देखिन्छ। यसरी पाँचखाल नगरको कुल साक्षरता प्रतिशत 95.43% कायम भएको देखिन्छ। उपसंहार। पाँचखाल नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्नु हामी सबै पाँचखालवासीको प्रतिष्ठा र गौरवको विषय हो। हालको 95.43% साक्षरताको अवस्थाबाट तयार भएको मानव विकास सूचकाङ्कको एक आधार खुड्किलोको रूपमा रहेको साक्षर घोषणालाई व्यावहारिक रूपमा स्थापित गर्न हाल आधारभूत साक्षरता हासिल गरेका नवसाक्षरहरूलाई निरन्तर साक्षरोत्तर शिक्षा प्रदान गरी जीवन पर्यन्त सिकाइ कायम राख्न र सिकेको विषयवस्तु अझ व्यावहारिक रूपमा दैनिक व्यावहारिक जीवनमा लागू गर्न आवश्यक हुन्छ। यसका लागि नगरपालिकाले बाँकी रहेका निरक्षरहरू 450 जना।
4.57%लाई साक्षर बनाउन र साक्षर भइसकेकाहरूका सिकाइलाई दिगो बनाउन निरन्तर शिक्षाको कार्यक्रम लागू गर्ने नीति अख्तियार गरेको छ। निरन्तर सिकाइको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू र सामुदायिक सिकाइ केन्द्रहरूलाई निरन्तर सिकाइका लागि कार्य साझेदारको रूपमा विकास गरी उक्त कार्य सञ्चालन गरिनेछ भने वडागत रूपमा निरक्षर वडावासीहरूलाई साक्षर बनाउने असल अभियानमा वडा समिति नै क्रियाशील बनाइने नीति नगरपालिकाले अवलम्बन गरेको छ। साक्षर अभियान र निरन्तर शिक्षा एवं दिगो सिकाइलाई जिम्मेवारी र अवसरको रूपमा हामी सबैले आत्मबोध गरेको सन्दर्भ यहाँहरू सामु उजागर गर्दै प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, साक्षरताको महान अभियानमा नीतिगत, कार्यक्रमगत र व्यवहारगत रूपमा सहयोग पुर्याउनु हुने शिक्षा मन्त्रालय तत्कालीन जिल्ला शिक्षा कार्यालयको साक्षरता अभियान कार्यक्रम, राजनीतिक दल, जनप्रतिनिधिज्यूहरू, साझेदार सङ्घ संस्थाहरू, समाजसेवी, बुद्धिजीवी, सामुदायिक सिकाइ केन्द्रप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साक्षरता अभियानमा साक्षर, निरक्षर, साक्षर निरन्तर शिक्षाको कक्षा सञ्चालन गर्ने सामुदायिक अध्ययन केन्द्र, साक्षरता सहजकर्ता, साक्षरता अभियानलाई सकारात्मक रूपमा प्रचार प्रसार गर्न र कमी कमजोरीहरू उजागर गरी सुधार गर्न कलम चलाउने सञ्चारकर्मी, पत्रकार मित्रहरू, माध्यमिक तहको विद्यार्थी परिचालन गर्ने माध्यमिक विद्यालयहरू तथा यस अभियानलाई सफल पार्न प्रत्यक्ष र परोक्ष रूपमा संलग्न सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। 2076 साल माघ 13 गते सोमबार, तदनुरूप 27 जनवरी 2020। धन्यवाद। मैले चाहिँ पढ्दा थोरै मिस्टेक गरेँ। यो जिल्ला समन्वय समितिका प्रमुख, जिल्ला समन्वय समिति प्रमुख भन्नुपर्नेमा मैले समन्वय अधिकारी भनेको छु।
धन्यवाद सरलाई आफ्नो शैक्षिक प्रतिवेदन प्रस्तुतिको लागि। कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि अब साक्षर नगरपालिका घोषणाको लागि नगरपालिकाका अध्यक्षज्यूबाट साक्षर नगरपालिका घोषणाको लागि प्रस्ताव आजको प्रमुख अतिथि ज्यूलाई दिनुहुन म अनुरोध गर्दछु। त्यसै गरी
म पाँचखाल नगरपालिकाको तर्फबाट साक्षर पाँचखाल नगरपालिका घोषणा कार्यक्रम पढेर घोषणा गरिदिनु हुनलाई जिल्ला समन्वय समितिका प्रमुख श्री उद्धव केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नगर प्रमुखज्यू। साक्षर नेपाल अभियान अन्तर्गत सञ्चालन भएको अनौपचारिक शिक्षा कार्यक्रम र अन्य सङ्घ संस्थाबाट सञ्चालित अनौपचारिक शिक्षा कार्यक्रमबाट पाँचखाल नगरपालिकाको साक्षरता 95.43% पुगेकाले आज मिति 2076 माघ 13 गते सोमबारका दिन यस पाँचखाल नगरपालिकालाई साक्षर नगरपालिका भएको घोषणा गर्दछु। उद्धव केसी, प्रमुख, जिल्ला समन्वय समिति।
धन्यवाद। सहभागी सबैलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउनु हुन अनुरोध गर्दछु। डान्सको लागि यसैबीच आफ्नो नृत्य देखाइदिनु हुन म दुग्धेश्वर माविकी छात्रा रमिला